Dim dum da na da dim da na da dim dum da na da dim da na.
नयाँ ओभरकोटमा ठाँटिएर प्रहरी सुपरिन्टेन्डेन्ट ओचुमेलोभ काखीमा एउटा पार्सल च्याप्दै हिँडिरहेको छ। उसको पछि पछि रातो कपाल भएको एक प्रहरी सिपाही हातमा एक टोकरी अमला बोकेर आइरहेको छ। चारैतिर सुनसान छ। चोकमा एकजना पनि मान्छे देखिँदैन। खुल्ला पसल र भट्टीका ढोकाहरू भोका मुखहरू जस्तै गरी ईश्वरको सृष्टिलाई उदासीपूर्ण नजरले हेरिरहेका छन्। एउटा भिखारीसम्म पनि आसपासमा देखिरहेको छैन।
Dim da na na.
ए, त्यसो भए तैँले टोक्छस्, दुष्ट जनावर, ओचुमेलोभले अचानक सुन्छ। केटाहरू, यसलाई उम्कन नदेऊ, समात त्यसलाई, लौ समात। कुकुर भुकेको आवाज सुनिन्छ। आवाज आएको दिशातर्फ ओचुमेलोभले फर्केर हेर्छ र एउटा कुकुर उफ्रँदै पिचुगिनाको आँगनबाट भाग्दै आइरहेको देख्छ। धर्के कमिज लगाएको र टाँक खुल्ला नै राखेको एउटा मान्छे उसलाई लखेटिरहेको देखिन्छ। ऊ कुकुरको पछि पछि दौडिरहेको छ र उसलाई समात्ने प्रयत्नमा आफ्नै शरीरलाई अगाडि हुत्याएर उसले लड्दा लड्दै पनि कुकुरको पछाडिपट्टिको खुट्टा समात्छ। फेरि एकपटक कुकुरको भौँ भौँ र फुत्कन नपाओस् भन्ने चिच्याहट सुनिन्छ।
Sa re ga ma pa ma ga re ga ma pa da ni sa ni da ni da da ni da sa ni da ni sa re ga re.
के भएछ भनेर पसलका मानिसहरू घाँटी तन्काएर त्यसतर्फ हेर्न थाल्छन् र उत्तिखेरै त्यहाँ एउटा विशाल भिड जम्मा हुन्छ, मानौ त्यो जमिन नै फाटेर निस्केको होस्। त्यहाँ झगडा परिरहेको जस्तो छ सरकार, सिपाहीले भन्छ। ओचुमेलोभ बायाँतर्फ मोडिन्छ र भिड भएतर्फ लाग्छ। उसले देख्छ कि यसअघि उल्लेख गरिएको कमिजको टाँक खुल्ला राखेको मान्छे त्यहाँ उभिएको छ। ऊ आफ्नो दाहिने हातलाई माथि उचालेर भिडलाई रगतपच्छे औँलाहरू देखाइरहेको थियो। लाग्थ्यो कि उसको नशाले मदहोस भएको अनुहारमा स्पष्टसँग लेखिएको छ, म तँलाई यसको मूल्य चुकाउन लगाउँछु, बदमास कहीँको। र उसको त्यो औँला विजयको झण्डा जस्तै गरी हावामा फरफराइरहेको थियो। ओचुमेलोभले तुरुन्तै रिउकिन नामको त्यस व्यक्तिलाई चिनिहाल्यो जो सुनारको काम गर्थ्यो। यस्तो बवण्डर मचाउने दोषी कुकुर भने भिडको मध्यभागमा आफ्ना अगाडिका खुट्टा भुइँमा तन्काउँदै तलदेखि माथिसम्म थरथर्ती कामेर बसिरहेको थियो। तीखा दाँत भएको यो बोर्जोए प्रजातिको कुकुरको पीठमा पहेँलो दाग थियो। आँसुले भरिएका उसका आँखाहरूले वेदना र डरको अभिव्यक्ति दिइरहेका थिए। यहाँ के हङ्गामा भइरहेको छ? ओचुमेलोभले भिडलाई ठेलेर अगाडि बढ्दै प्रश्न गर्यो। त किन यहाँ आएको? किन आफ्नो औँला माथि उठाएको? को हो भर्खरै कराउने, हँ? म कसैलाई केही नगरिकन चुपचाप आफ्नै सुरमा हिँडिरहेको थिएँ सरकार, रिउकिनले हातले मुख छोपेर हाछ्युँ गर्दै भन्न सुरु गर्यो। म मित्री मिचित्रसँग दाउराको बारेमा वार्तालाप गरिरहेको थिएँ। त्यत्तिकैमा एकाएक कुनै कारण बिना नै यो फटाहा कुकुर आएर मेरो औँलामा टोकिदियो। म एउटा सामान्य कामदार हुँ र मेरो काम सबैले राम्रो मान्छन्। सायद अब एक हप्तासम्म मेरा औँलाहरू काम गर्न लायक हुँदैनन् होला। कृपया मलाई क्षतिपूर्ति दिलाइदिनुहोस् र कानुनमा पनि कतै लेखिएको छैन कि जनावरहरूले टोक्दा हामीले चुपचाप सहनुपर्छ। यदि सबैलाई कुकुरले यसरी टोक्दै हिँड्न थाल्यो भने त बाँच्नुको कुनै अर्थ बाँकी रहने छैन। ठिक छ, ओचुमेलोभले गला सफा गर्दै आफ्ना आँखीभौँ माथि उचालेर भन्यो, ठिक छ, यो कुकुर कसको हो? म यो घटनालाई यत्तिकै छाड्नेवाला छैन। कुकुरलाई खुल्ला छाडेकोमा म दोषीहरूलाई गतिलो पाठ सिकाउनेछु। कानुन अनुसार नचल्नेहरूसँग अब कडा रूपमा प्रस्तुत हुने बेला आएको छ। त्यो बदमासलाई यस्तो क्षतिपूर्ति तिराउँछु कि कुकुर र अरू जनावरलाई यसरी खुल्ला छोड्नुको परिणाम के हुन्छ भन्ने थाहा पाउनेछ। म उसलाई कडा पाठ सिकाउँछु। येल्देरिन, प्रहरी सिपाहीलाई सम्बोधन गर्दै प्रहरी सुपरिन्टेन्डेन्ट जङ्गिन्छ। पत्ता लगाऊ कि यो कुकुर कसको हो र तुरुन्तै रिपोर्ट तयार गर र यो कुकुरलाई तुरुन्तै मारिदेऊ। पक्कै पनि यो बौलाहा कुकुर होला। म सोध्दैछु, यो कुकुर कसको हो? हँ? मलाई लाग्छ यो जनरल जिगालोभको कुकुर हुनुपर्छ, भिडबाट कसैले भन्यो। हँ, जनरल जिगालोभको पो हो? येल्देरिन, लौ मेरो कोट खोलिदेऊ त, भयङ्कर गर्मी भयो। सायद यो पानी पर्ने सङ्केत होला। अँ, मैले बुझ्न नसकेको एउटा कुरा, यसले तँलाई कसरी टोक्न पुग्यो? ओचुमेलोभ रिउकिनतर्फ मोडियो। पक्कै पनि कुकुर आफै त तेरो औँलासम्म पुगेन होला।
कुकुर निकै सानो छ र तँ भने मोटोघाटो, पुरै अग्लो छस्। कुनै काँटीले घोपेर तेरो औँला काटिएको होला र यसबाट क्षतिपूर्ति उठाउन पर्यो भनेर तैँले कुकुरले टोक्यो भन्ने बाहना बनाइस् जस्तो छ। हामी सबैलाई थाहा नभएको हो र तिमीहरू कस्ता छौ भनेर? म तँजस्ता शैतानहरूलाई राम्रोसँग चिन्दछु। यसले जिस्किँदै कुकुरको अनुहारमा ठोसेर चुरोट निभाएको थियो सरकार, र कुकुरलाई पनि झोंक चल्यो अनि टोकिदियो नि। यो मान्छे निकै फटाहा छ सरकार। यो झुटो हो सरकार। जब तैँले के भएको थियो देखेकै थिइनस् भने अहिले किन ढाँटिरहेको छस्? सरकार एकदमै समझदार व्यक्ति होइबक्सन्छ। उहाँलाई थाहा छ कि कसले झुटो बोलेको छ र कसले सत्य बोलिरहेको छ। मेरो आफ्नै भाइ पनि पुलिसमा छ भन्दैछु है। बन्द गर यो बकवास। अहँ, यो जनरल साहबको कुकुर होइन, सिपाहीले गम्भीरतापूर्वक भन्यो। उहाँसँग यस्तो खाले कुनै पनि कुकुर छैनन्। उहाँका कुकुर त सबै सिकारी कुकुर हुन्। के तिमी निश्चयताका साथ भन्न सक्छौ? सक्छु सरकार। मलाई पनि थाहा छ जनरल साहबका सबै कुकुरहरू बहुमूल्य छन्, राम्रो नस्लका। 101 महँगा कुकुरहरू छन् उहाँसँग। यो त बिल्कुल मामुली छ, न राम्रो जिउडाल छ न रूप छ। हेर्न, यो त बिल्कुल घटिया खालको देखिन्छ। कसले पाल्छ यस्तो कुकुर? तिमीहरूको दिमाग त खराब भएको छैन? यदि यस्तो कुकुर पिटर्सबर्गमा देखियो भने थाहा छ के हुन्छ? कानुनको वास्ता नै नगरिकन एक मिनेटमै यस्तो कुकुरलाई मार्छन्। रिउकिन, तिमीलाई निकै चोट लागेको छ र यो मामलालाई हामीले त्यसै टुङ्ग्याउन हुँदैन। यिनीहरूलाई मज्जा चखाउनु पर्छ। यो राम्रो मौका हो।
मैं तो हार गई रे पिया।
तर अझै पनि यो सम्भव छ कि यो जनरल साहबकै कुकुर हो। सिपाहीले गम्भीरतापूर्वक सोच्दै बरबरायो, यसको निधारमा त यसको मालिकको नाम लेखेको छैन नि। हिजो मैले जनरल साहबको आँगनमा बिल्कुल यस्तै कुकुर देखेको थिएँ। यो त पक्का जनरल साहबकै कुकुर हो। भिडबाट कसैको आवाज आयो। येल्दिरिन, मलाई मेरो कोट लगाइदेऊ त। चिसो हावाको झोका आइरहेको छ। मलाई सर्दी महसुस भयो। तिमी झट्टै यो कुकुरलाई जनरल साहबकोमा लैजाऊ र सोधपुछ गर। भन्नु कि मैले यसलाई सडकमा देखेको थिएँ र फिर्ता पठाइदिएको छु। र उनीहरूलाई यो पनि भन्नु कि यसलाई अबदेखि सडकमा निस्किन नदिनु। थाहा छैन कति महँगो कुकुर हो। यदि हरेक सुँगुरले यसको मुखमा चुरोट ठोस्न थाल्यो भने त निकै ठूलो विध्वंस हुनेछ। कुकुर निकै नाजुक जनावर हुन्छ। र तँ हात तल गर, गधा कहीँको। बेकारमा आफ्नो फोहोरी औँला किन देखाइरहेको? सबै गल्ती तेरो नै हो। ऊ जनरल साहबको भान्से यतै आइरहेको छ। उसलाई नै सोधौँ न। ए प्रोहोर, यता आऊ त मेरो प्यारो मान्छे। यस कुकुरलाई हेर त, कहीँ यो तिम्रो मालिकको त होइन? होइन, के भन्नुहुन्छ? हाम्रोमा त कहिले पनि यस्तो कुकुर थिएन। यसको बारेमा सोधेर समय बर्बाद गर्न आवश्यक छैन, ओचुमेलोभले भन्यो। यो त भुस्या कुकुर हो। यसको बारेमा कुरा गरेर समय बर्बाद गर्नु पर्दैन। उसले यसलाई भुस्या कुकुर भन्छ भने यो भुस्या कुकुर नै हो। यसलाई तुरुन्तै मारिदिनुपर्छ र यो नै मेरो अन्तिम फैसला हो। यो कुकुर हाम्रो त होइन, प्रोहोरले थप्यो, तर यो जनरल साहबको भाइको कुकुर हो, जो हिजो मात्रै सवार होइबक्सनु भएको छ। हाम्रो मालिकलाई हाउन्ड कुकुरमा कुनै चासो छैन, तर उहाँको भाइलाई भने यो नस्ल निकै मनपर्छ। के सरकारको भाइ यहाँ आउनुभएको छ? भ्लादिमिर इभानिच? अचम्म मान्दै ओचुमेलोभले सोधपुछ गर्यो र उसको सम्पूर्ण अनुहार हर्षले चम्कियो। ओहो, मलाई त थाहा नै थिएन। के उहाँ भ्रमणका लागि आउनुभएको हो? हो हजुर। ओहो, मैले त कहिल्यै उहाँ आफ्नो दाईबाट कहाँ टाढा रहन सकिबक्सन्थ्यो र, मलाई त थाहा नै थिएन। त्यसो भए यो सरकारको पो कुकुर हो? यो त निकै खुसीको कुरा हो। यसलाई लिएर जाऊ। आहा, कस्तो प्यारो कुकुर रहेछ, कति खाइलाग्दो। हाहा, यो मान्छेको औँलामा पो टोकिदिएछ है। चै चै, आऊ, तिमी किन काँपिरहेको? कुकुर रिसाए जस्तो छ। कति सुन्दर कुकुर। प्रोहोरले कुकुरलाई बोलायो र आफूसँगै लिएर गयो। भिड रिउकिनलाई देखेर हाँस्न थाल्यो। पख, म तँलाई ठिक पार्छु, ओचुमेलोभले उसलाई धम्कायो र ओभरकोट लगाएर चोकबाट गुज्रँदै आफ्नो बाटो लाग्यो।